मलाई थाहा भएन, म यसरी बसिरहेको थियो। अनि यसो आयो, कसले हाने हाने चाहिँ यसो हेरेको, अब मेलिना बहिनी चाहिँ अब घुमिसक्यो हो, उता ब्लक भइसक्यो। म त छक्क परेँ, कसले गऱ्यो कसले गऱ्यो।
कोच राजुले कसरी गरे यति ठुलो मिस्टेक?
मैले
यसरी खेर गयो राजुको पावर। गल्ती गरेपछि रिग्रेट गर्दै राजु लामा ब्लकको अनुभव लिन पाइन भन्दै मिडियामा आएर गर्नुभयो गुनासो। आखिर कसरी भयो त राजु लामामाथि अन्याय? राजुको ब्लक खेर जानुमा कसको गल्ती? दर्शकवृन्द, हामीले भोइस अफ नेपालको पहिलो एपिसोडको पहिल्यै प्रस्तुतिमा कोच राजुले मेलिनाको विरुद्धमा नयाँ ब्लक सिस्टम प्रयोग गर्नुभएको देखियो। काठमाडौँमा बस्ने दिनेश परियारले पञ्चेबाजाको लोकगीत गाएका थिए, जसमा चारैजना कोचहरू फर्किए। दिनेशले गाएको गीत र उहाँको कुरा सुन्दा उहाँ कोच खेमकोमै जानुहुन्छ भन्ने पक्का थियो। उहाँ कोच मेलिनाकोमा आउनुहुन्छ जस्तो कति पनि लाग्थेन। तर पनि कोच राजुले एकपटक मात्र प्रयोग गर्न पाउने आफ्नो विशेष अधिकारलाई प्रयोग गरेर कोच मेलिनालाई ब्लक गर्नुभयो। कुनै ट्यालेन्ट आफ्नोमा नआएर अर्कै टिममा जाने जस्तो सम्भावना देखियो भने कुर्सी घुमिसकेपछि पनि उक्त कोचलाई ब्लक गर्ने अधिकार एकचोटिको लागि मात्र हरेक कोचसँग रहन्छ। तर मेलिनाकोमा जाने सम्भावना एकदमै कम भएको ट्यालेन्टको प्रस्तुतिमा राजुले आफ्नो विशेष अधिकार प्रयोग गरेर ब्लक गर्नुभएको देख्दा सबैजना अचम्ममा पर्नुभयो। सबैजना मात्र होइन, स्वयं कोच राजु लामा आफै पनि अचम्ममा पर्नुभयो, किनभने उहाँले जानी जानी मेलिनालाई ब्लक गर्नुभएको थिएन। उहाँले आफ्नो कुर्सीमा हात राखेर बस्न खोज्दा झुकिएर बटनमा थिचिएर कोच मेलिना ब्लक हुनुभएको थियो। यसरी अचानक मेलिना ब्लक भएर पछाडि फर्किएको देखेपछि राजु पनि आफै छक्क परेर उहाँको कुर्सीमा हेर्नुभयो अनि फेरि आफ्नो कुर्सीमा रहेको बटनमा हेर्नुभयो। उहाँले उति बेलै बुझ्नुभयो कि मैले झुक्किएर ब्लक थिचेछु भनेर। आफ्नो ब्लक बेकारमा खेर गएकोमा उहाँलाई भएको रिग्रेट हामीले उहाँको अनुहारमा प्रष्ट देखिन्थ्यो। उक्त ट्यालेन्ट पछि जान त कोच खेमकोमै गयो, तर मेलिना ब्लक नभएको भए पनि उक्त ट्यालेन्ट मेलिनाकोमा आउने सम्भावना कम थियो। यसरी कोच राजुको मिस्टेकले उहाँको यस सिजनमा ब्लकको प्रयोग गर्ने अधिकार अनि पावर सुरुमै खेर गयो। यसरी आफ्नो विशेष पावर खेर गएपछि राजुले मिडियामा आफूले ब्लकको पावरको अनुभव नै गर्न पाइन भन्दै गुनासो गर्नुभयो। सूत्र टिभी एचडी युट्युब च्यानलमा लिइएको अन्तर्वार्तामा कोच राजुले गर्नुभएको यो गुनासो सुन्नुहोस्।
ब्लक चाहिँ मैले भने नि त अब फिल गर्नै पाएन होइन। के भयो भने अब अघि पनि मैले भने, खासै हामीले त्यो ट्राई गर्दाखेरि जति हामीले बस गर्दा पनि नघुम्ने, अब ब्लक नहुने भइरहेको थियो। त्यो दिन त्यो भएको हुनाले चाहिँ उहाँहरूले अब युज गरोस् भनेर एकदमै त्यसलाई यस्तो छुने बित्तिकै भइहाल्दो रहेछ। आफू सोझो मान्छे यसरी बसिरहेको थियो, गफ गरौँ ल भनेको अब सट्टै अर्कोतिर गयो है। त्यसले गर्दाखेरि एउटा रमाइलो पक्ष प्लस त्यसको अनुभव चाहिँ मैले गर्नु पाएन।
कोच राजुले यो गल्ती भोइस अफ नेपालको टिमले गर्दा भएको हो भनेर भन्नुभयो। भोइसको टिमले राजु बस्ने कुर्सीको बटन एकदमै लुज र अलिकति मात्र छोइए पनि काम गर्ने बनाइदिएको भएर यस्तो भएको र यही भोइसको गल्तीले गर्दा आफूले ब्लकको पावरको अनुभव नै लिन नपाएको भनेर गुनासो गर्नुभयो। प्रस्तुति सकिएपछि पनि भोइसकै एपिसोडमा राजुले आफ्नो ब्लक खेर गएकोमा यसरी गुनासो पोख्नु भएको थियो।
यो चाहिँ मेरो अब पहिलोचोटि ब्लकको अनुभव भनौँ न, यो कोचलाई ब्लक गर्नु पाउने अनुभव अब चाहिँ मेरो खेर गयो, मेरो ब्लक चाहिँ पुरै खेर गयो। बट it's okay, अब एउटा it's fun, रमाइलो भयो।
भोइस अफ नेपालको पहिलो एपिसोड सकिएर आज दोस्रो एपिसोड प्रसारण हुँदैछ। दर्शकवृन्द, हजुरहरूलाई अहिलेसम्मको भोइसको एपिसोडहरू कतिको मन परिरहेको छ? कोच राजुको ब्लक खेर गएको देख्दा हजुरलाई रमाइलो लाग्यो कि दुःख लाग्यो? कृपया कमेन्ट गर्नुहोला र हजुरले भोइसका एपिसोडहरू नियमित रूपमा हेर्दै आउनुभएको छ कि छैन, कृपया कमेन्ट गर्नुहोला। भोइस सम्बन्धी यस्तै रोचक भिडियोहरूको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धन्यवाद।